पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
अहिले त तयारी एकदम राम्रो भइरहेछ, किनभने 10 दिन भइसक्यो क्याम्प लागेको। सो सबैजना टचमा छन् र तयारी राम्रै भइरहेछ अहिले।
हामीले सुधार्नुपर्ने के थियो?
अब जस्तो पहिलाको जस्तो योभन्दा अगाडिको क्वालिफायर्समा जुन हामीले सानो सानो मिस्टेक गरेका थियौँ, जस्तो ब्याटिङमा जस्तो सेट भएर बनाले 30-40 हानेर विकेट फाल्ने, सो त्यो कुरामा चाहिँ हामीले वर्क गरेका छौँ। सो अब चाहिँ बिग स्कोर बनाउनु पऱ्यो, त्यो 30 40 50 चाहिँ काम हुँदैन। सो बिग स्कोर 100 हान्नु पऱ्यो सबैजनाले।
यो क्याम्पमा आइसके पछाडि हाम्रो चाहिँ ब्याटिङ सुध्रिएको भनेर भन्न मिल्छ?
हजुर, अब 10 दिनले त सुध्रिँदैन, जस्तो अब आफू आफै मेहनत गर्नु पऱ्यो त्यसको लागि पर्सनली। जस्तो अब क्याम्प लागेको छैन, त्योभन्दा अगाडि पनि मिहिनेत गर्नु पऱ्यो। 10 दिनमा अब यहाँ आएर चाहिँ अब त्यो जति मिहिनेत गरेको त्यसको रिजल्टहरू यहाँ देखिन्छ र थोरै सुधार्न मिल्छ त्यसमा चाहिँ।
अब सिनियर टिममा खेलिसकेर अन्डर 19को पनि खेल्दै गर्दा कतिको गाह्रो अप्ठ्यारो के हुँदो रहेछ सिनियर टिमसँग खेल्नु र अन्डर 19को टिम?
त्यस्तो गाह्रो त केही हुँदैन, किनभने अब जस्तो सिनियर टिममा पनि एकदम फ्रेन्डली छन्, सबैजना फ्रेन्डली छन् र 19मा सबै आफ्नै एजको छन्, सबैजना कम्फर्टेबल हुन्छ एकदम खेल्न दुइटै स्टेजमा।
अहिलेको हाम्रो अब केमा फोकस छौँ हामी खास गरी? अहिले ब्याटिङ त एउटा कुरा रह्यो, हामी सुधार्यौँ, ओपनिङ चाहिँ अलिकति पार्टनरसिप बनाउनुपर्छ भन्ने छ, त्योदेखि बाहेक हामी केमा फोकस हुन्छौँ?
हजुर हजुर, अहिले त मेन चाहिँ फोकस चाहिँ एसिया कप क्वालिफायर जसरी अब कसरी हुन्छ, अब जित्नु पऱ्यो, अब जित्नको लागि के गर्नु पऱ्यो, अब त्यो पर्टिकुलर एक म्याचमा अब कसरी राम्रो खेल्ने, एक इन्डिभिजुअल पर्सनले कसरी राम्रो कन्ट्रिब्युट गर्न सक्छ टिमलाई, सो त्यसमा ध्यान छ पुरै। सो कसरी म्याच जित्ने र टुर्नामेन्ट जित्ने, पुरै टुर्नामेन्टभरि कसरी राम्रो खेल्ने।
अन्डर 19को कुन खेलाडीसँग बढी आशा गर्न सक्छौँ?
अब एक त्यस्तो पहिला जस्तो अब अन्डर 19 छैन, किनभने अब अहिले चाहिँ सबैजना ट्यालेन्टेड छन्, सो सबैजना कन्ट्रिब्युट गरेर छन्। अहिले त यस्तो एकजना कोही छैन मलाई जस्तो लाग्छ, किनभने सब बलिङमा पनि स्पिनरहरू सबै राम्रो छन्, मिडियम पेसर पनि सबै क्वालिटी मिडियम पेसर छन् र प्लस ब्याट्सम्यान हेऱ्यो भने सबै सिनियर टिमबाट खेलेको पनि दुई तिनजना छन्। सो त्यस्तो एकजना माथि भर पर्नु जस्तो लाग्दैन मलाई कोही छ।
अहिले चारजना जुन नयाँ खेलाडी आएको छन् नि, तिनको पर्फर्मेन्स कस्तो छ?
हजुर,
के
अब त्यो तिनीहरू अब जस्तो हजुर, अब जस्तो अन्डर तिनीहरू पनि कहीँ न कहीँ खेलेर आएको छन्, जस्तो अन्डर 16 खेलेर आएको छन्, भर्खरै जितेर आएको अन्डर 16 पनि, र त्यसपछि चाहिँ पिएम कपमा राम्रो गरेको खडक छ र लोके पहिला पनि खेलिसकेको छ इन्डियामा गएर।
प्रेसर थेग्न सक्छन्?
सो एकदम राम्रो छ, प्रेसर ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने पहिला पनि खेलिसकेका छन्, रेगुलर डोमेस्टिक खेलिरहेको छन्, सो गर्छन् जस्तो लाग्छ मलाई प्रेसर।
विशालको बारेमा भनिदिनु न अलिकति, कतिको हेल्पफुल हुन्छ तपाईँलाई? विशाल अन्डर 16 एउटा ट्रफी जिताएको क्याप्टेन छ होइन, अब उसको अलराउन्ड पर्फर्मेन्स पनि छ, त्यसले चाहिँ कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, अब हेल्प त गर्छ, जस्तो अब आएर आफै जस्तो सजेसन दिने र प्लस अब आफै इन्डिभिजुअली कसरी टिमलाई जिताउन सक्छ, जस्तो ऊ पनि एउटा क्याप्टन हो, सो अब रेस्पोन्सिबिलिटी लिएर कसरी खेल्ने र टिमलाई कसरी जिताउने उसलाई पनि थाहा होला। सो त्यो पार्टले चाहिँ धेरै हेल्प गर्छ टिमलाई। सो इन्डिभिजुअली त्यसरी खेल्यो भने सबैजना क्याप्टनसिप गर्नलाई मै लिडर हो, त्यसरी खेल्यो भने चाहिँ सक्सेस, टिम पनि सक्सेस हुन्छ। सो एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ।
तपाईँ 50 ओभरको हाम्रो अन्डर 19को हुन्छ होइन, लगत्तै अब सिनियर टिमको T20 छ, अब दुइटै टिममा तपाईँ रेगुलर मेम्बर जस्तै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब अन्डर 19 लगत्तै सिनियर टिम हुन्छ, अब तपाईँ त्यहाँ पर्नुहुन्छ होला पनि, दुईवटा छुट्टै छुट्टै फर्मेटको टुर्नामेन्टको लागि चाहिँ आफूलाई कसरी प्रिपेयर गर्नु?
जस्तो म चाहिँ प्रिपरेसन वाइज जस्तो त्यस्तो T20 र वान डेमा त्यस्तो डिफ्रेन्स हुँदैन चाहिँ। अब T20 भन्नु बित्तिकै जान साथ हान्नु पर्दैन, जस्तो त्यहाँ पनि हुन्छ नि, अब क्रिकेट मात्र जस्तो सिम्पल क्रिकेट खेले पनि इजी हुन्छ कि T20 पनि खेल्न। सो त्यस्तो एकदमै डिफ्रेन्स हुँदैन T20 र उसमा वान डेमा। सो माइन्डसेटको मात्र डिफ्रेन्स हो, अब त्यो माइन्डलाई कसरी कन्ट्रोल गर्ने त्यति मात्र डिफ्रेन्स हो, त्यस्तो डिफ्रेन्स हुँदैन जस्तो लाग्छ मलाई।
दुईवटा फरक टुर्नामेन्ट भएको हुनाले भनेको, त्यसको ग्राभिटी हेरेर, टुर्नामेन्टको ग्राभिटी हेरेर होइन कहाँसम्म पुग्नुपर्ने भन्ने लक्ष्य हुन्छ नि त दुइटामा।
हजुर, त्यस्तो चाहिँ हजुर, अब दुइटैमा जस्तो एसिया कप जस्तो अन्डर 19मा चाहिँ जित्नुपर्ने छ हामीलाई, जसरी भयो भने प्रेसर होइन बनाएर कि कसरी अब कसरी हुन्छ जित्ने होइन। सो त्यो प्लानिङ त्यो हो, अब कसरी राम्रो खेल्ने हामी, र प्लस अब सिनियर टिममा पनि त्यही हो, T20 qualifier छ, सो कसरी अब जित्ने र इन्डिभिजुअलहरूले कसरी सपोर्ट गर्छन् टिमलाई, कसरी कन्ट्रिब्युट गर्छ त्यो मात्र हो।
सिनियर टिमको एज अ मेम्बर र अन्डर 19को एज अ क्याप्टेन के हुँदो रहेछ त्यहाँनिर चाहिँ कस्तो कस्तो हुन्छ फिल?
मैले चाहिँ अन्डर 19 क्याप्टन भएपछि चाहिँ अब जस्तो रेस्पोन्सिबिलिटी हुन्छ एउटा, थप रेस्पोन्सिबिलिटी हुन्छ कि अब कसरी टिमलाई जिताउने र प्लस फिल्डिङमा पनि हुन्छ नि, जस्तो पुरै अलर्ट बस्ने, कति बेला के हुनसक्छ। सो अनि र सिनियर टिममा खेल्दाखेरि चाहिँ क्याप्टन हुँदैन, तर पनि अब म त्यहाँ भित्रभित्र के सोध्छु कि मैले मात्र जिताउन सक्छु, त्यस्तो मलाई लाग्छ कि भित्रै सिनियर टिमबाट खेल्दा पनि। सो मेरो माइन्डसेट त्यस्तो डिफ्रेन्स हुँदैन एज अ क्याप्टन र त्यो हुँदा पनि। सो मैले चाहिँ मेरो कि जस्तै सिनियर टिम पनि खेल्यो भने क्याप्टन नभए पनि म जिताउनलाई मात्र सोध्छु, मै जिताउँछु भनेर मात्र सोध्छु म।
अन्डर 19 खेल्दै जाँदै हुनुहुन्छ, नेपाली दर्शकहरू जो युट्युब च्यानल नेप्लेज टिभी हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदम जस्तो अब अन्डर 19 क्वालिफायरमा त्यस्तो राम्रो भएन, त्यो पनि अब सपोर्ट गरिरहेछन् सबैजनाले। So thank you so much सबैजनालाई। र प्लस हामी अब यो अब एसिया कप अन्डर 19 क्वालिफायर्समा राम्रो गर्नेछौँ र हजुर thank you so much सबै फ्यानहरूलाई।